नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज म क्लास 12 र क्लास 10 को अति महत्त्वपूर्ण च्याप्टर लिनियर प्रोग्रामिङ प्रब्लम लिएर आएको छु। यससँग रिलेटेड कन्सेप्ट र एकदम इम्पोर्टेन्ट क्वेसन र अर्को नयाँ कुरा के छ भन्दा यो बुकमा नभएको कुराहरू पनि तपाईँलाई सिकाउन गइरहेको छु, जुन तपाईँहरूले जान्नुपर्ने अति आवश्यक छ। भोलि कसैले तपाईँलाई क्वेसन सोद्धाखेरि तपाईँले एन्सर दिन सक्ने भएर चाहिँ तपाईँले पढ्नुहुनेछ मसँग पढेपछि, किनभने म तपाईँलाई बुकमा भएको भन्दा नि धेरै कुराहरू सिकाउनेछु, जुन कुरा तपाईँले बुकमा भेट्न पाउनुहुन्न। यसलाई लास्टसम्म हेरेर सबै ज्ञान, लिनियर प्रोग्रामिङ प्रब्लम सम्बन्धी सम्पूर्ण ज्ञान लिनुहुनेछ भन्ने म आशा गर्दै, यो फेरि अर्को के पनि छ भन्दा इम्पोर्टेन्ट यस अर्थमा छ, क्लास 12 मा पनि क्लास 10 मा पनि यो लङ क्वेसनमा आउँछ, 5 मार्क्सको क्वेसनमा आउँछ। त्यही भएर 5 मार्क्स भनेको जोक होइन, तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने अति सजिलो छ। अब पहिला हामीले पढौँ लिनियर प्रोग्रामिङ भनेको के हो। सिधै हुन त तपाईँहरूलाई what is linear programming भनेर त आउँदैन र कन्सेप्टको बारेमा कुनै डिफिनेसन लेख्नुपर्ने पनि छैन, तर बिना अर्थको प्रब्लम गर्नुको कुनै पनि अर्थ छैन। मिनिङ जान्नु पर्यो, कन्सेप्ट बिनाको सल्युसन केही पनि छैन। मैले सिधै तपाईँलाई दुईवटा क्वेसन गरिदिएँ भने तपाईँको इक्जाम पोइन्ट अफ भ्यूबाट त तपाईँ के हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, तर भोलि कसैले तपाईँलाई लिनियर प्रोग्रामिङ प्रब्लम भनेको के हो भन्दाखेरि त तपाईँले एन्सर दिन सक्नु पर्यो नि। हो, त्यो जान्नको लागि मसँग पढ्नुपर्ने हुन्छ। तपाईँले बिना पैसा बिनाको, मान्छेले कति पैसा तिरेर त पढ्छन् भने तपाईँहरू त फ्री पढ्नुहुन्छ, तपाईँहरूले पैसा तिर्नु पर्दैन। अन्तिमसम्म हेरेर यसको भरपुर ज्ञान लिनुहुन्छ भन्दै म आजको यो एपिसोड सुरु गर्दैछु। लिनियर प्रोग्रामिङ, पहिला लिनियर प्रोग्रामिङ भनेको के हो? ल, कुनै पनि कम्पनी अथवा तपाईँ एउटा कुनै फ्याक्ट्री चलाउनुहोस्, कम्पनी चलाउनुहोस्, कुनै प्रोडक्सन कम्पनी चलाउनुहोस्, तपाईँसँग के हुन्छ, रिसोर्सेसहरू एकदम लिमिट हुन्छ। तपाईँसँग अथाह जति जे गरे पनि हुने खालको रिसोर्सेस हुँदैन, तपाईँसँग रिसोर्सेस लिमिट हुन्छ। जस्तो म्यान, मेटेरियल, यीहरू जस्तो चाहिँ के हुन्छ, तपाईँको लिमिटेड हुन्छ, ठिक छ। अब लिमिटेड जस्तो मेन तपाईँ जति पनि लाउन सक्नु, तपाईँहरूको फिक्स स्टाफ हुन्छ, त्यो फिक्स स्टाफले गर्ने हो। तपाईँसँग फिक्स प्रोडक्ट क्वान्टिटी हुन्छ, त्यो क्वान्टिटी युज गरेर तपाईँले प्रोडक्सन गर्नुपर्छ। मेटेरियल, लेबर होइन, मेन, मेटेरियल, लेबर, यी कुराहरू चाहिँ तपाईँहरूको के हुन्छ त भन्दा सर्टेन हुन्छ, फिक्स हुन्छ अथवा लिमिटेड हुन्छ। तपाईँ त्योभन्दा बढी क्रस गर्न सक्नुहुन्न। जस्तै मेसिन, तपाईँ एउटा मेसिन चलाउनु छ भने त्यही मेसिनमा भर पर्नु पर्ने हुन्छ। भनेपछि अब तपाईँसँग के हुन्छ भन्दा रिसोर्सेसहरू, मेन, मेटेरियल, मेसिन होइन, लेबर, यीहरू चाहिँ के हुन्छन्, यी कुराहरू चाहिँ तपाईँको के हुन्छ, फिक्स हुन्छ अथवा लिमिटेड हुन्छ। हो, त्यही लिमिटेड रिसोर्सेसलाई युज गरेर मिनिमम कस्टमा म्याक्सिमम प्रोफिट अर्न गर्ने जुन म्याथमेटिकल टेक्निक छ, त्यसैलाई लिनियर प्रोग्रामिङ भन्छ। के रहेछ? लिमिटेड रिसोर्सेसलाई युज गर्दै मिनिमम कस्टमा म्याक्सिमम प्रोफिट अर्न गर्ने जुन एउटा तपाईँको म्याथमेटिकल टेक्निक छ, जसलाई हामी के भन्छौँ, लिनियर प्रोग्रामिङ भन्छौँ। र त्यो लिनियर प्रोग्रामिङ सम्बन्धी प्रब्लमलाई नै लिनियर प्रोग्रामिङ प्रब्लम भन्छौँ, ठिक छ। त्यसो भए लिनियर प्रोग्रामिङको कन्सेप्ट त भइगयो। अब बेसिक टर्म भनेको यहाँ डिसिजन भेराइबल, यहाँ यी चारवटा कुराहरू जान्नु अति आवश्यक छ। जस्तो बेसिक टर्म्समा डिसिजन भेराइबल भनेको के हो भन्दा तपाईँको कुनै पनि प्रोडक्सन गर्दाखेरि के कुराले चाहिँ तपाईँको प्रोडक्सन उत्पादन हुन्छ, त्यसमा लाग्ने मेन कुराहरू नै के हुन् त, डिसिजन भेराइबल हुन्। जस्तो सुज बनाउनुहुन्छ भने मेन, मेटेरियल, लेबर, यी यस्ता कुराहरू चाहिँ के तपाईँलाई अति आवश्यक पर्छन्, जसलाई हामी के भन्छौँ, डिसिजन भेराइबल भन्छौँ। जस्तो तपाईँको त्यो जस्तो एक्स वाइ जेड भनेर हामी एक्स why normally अब अहिले यहाँ दुईवटा प्रोडक्टको बारेमा हामी पढ्नेछौँ। कुनै पनि दुईवटा प्रोडक्ट एक्स एन्ड why उत्पादन गर्नु छ भने ती एक्स र वाइ चाहिँ के हुन् त, डिसिजन भेराइबल हुन् तिनीहरूलाई। त्यस्तै गरी अब्जेक्टिभ फङ्सन छ। अब्जेक्टिभ फङ्सन भनेको चाहिँ तपाईँको अब्जेक्टिभ के हो त भन्दा मिनिमम कस्टमा म्याक्सिमम प्रोफिट अर्न गर्नु हो अथवा मिनिमम कस्टमा प्रोडक्सन गर्नु हो। भनेपछि यो डिसिजन भेराइबल भनेको तिनी याक्स एन्ड why हुन्, याक्स why. अब अब्जेक्टिभ फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्रोफिट म्याक्सिमाइजेसन अथवा कस्ट मिनिमाइजेसन हुन्छ। जस्तो मानिलिउँ, अब्जेक्टिभ फङ्सनको बारेमा राम्रो बुझ्नलाई सपोज तपाईँको प्रोडक्ट भनेको यही याक्स र why, याक्स र why छ, ठिक छ। यो तपाईँले प्रोडक्सन गर्दाखेरि चाहिँ त यो प्रोफिट चाहिँ कति हुन्छ भन्दा यो प्रोडक्ट याक्स प्रोडक्टबाट रुपिस 3 प्रोफिट हुन्छ पर युनिट, र यो why भन्ने प्रोडक्टबाट चाहिँ पर युनिट चाहिँ रुपिस 2 प्रोफिट हुन्छ, ठिक छ। तपाईँको प्रोडक्ट याक्स एन्ड why छ, यो याक्स भन्ने प्रोडक्टबाट तपाईँलाई 3 रुपिस के हुन्छ, 3 रुपिस चाहिँ पर युनिट 3 रुपिस चाहिँ नाफा हुन्छ। त्यसै गरी यो why भन्ने प्रोडक्टबाट चाहिँ पर युनिट 2 रुपिस नाफा हुन्छ भने प्रोफिट इक्वल टु कति हुन्छ त? अब प्रफिट, टोटल प्रफिट अथवा प्रफिट म्याक्सिमाइजेसन, म्याक्सिमम प्रफिट चाहिँ कति हुन्छ भन्दा अब एउटाबाट 3 रुपियाँ हुन्छ भने याक्सवटाबाट कति हुन्छ? 3 याक्स प्लस एउटाबाट 2 रुपियाँ नाफा, यो why प्रोडक्टको एउटाबाट 2 रुपियाँ नाफा हुन्छ भने वाइवटा प्रोडक्टबाट कति हुन्छ त? 2 why हो। यसैलाई हामी के भन्छौँ त? अब्जेक्टिभ फङ्सन भन्छौँ। अब्जेक्टिभ फङ्सन भनेको के हुन्छ भन्दा प्रफिट म्याक्सिमाइजेसन अथवा कस्ट मिनिमाइजेसन। यसमा सधैँ प्रफिटै आउँछ भन्ने छैन, कस्ट पनि आउँछ। कस्ट भए मिनिमाइजेसन, प्रफिट भए के त? म्याक्सिमाइजेसन, ठिक छ। अब अर्को छ कन्सट्रेन्ट। कन्सट्रेन्ट भनेको चाहिँ जस्तो यहाँ हेर्नुहोस् है त, डिसिजन भेराइबल भनेको तपाईँको प्रोडक्ट भए सपोज, ठिक छ। अब्जेक्टिभ फङ्सन भनेको के हो? तपाईँको प्रफिट म्याक्सिमाइज अथवा कस्ट मिनिमाइजेसन। अब कन्सट्रेन्ट भनेको चाहिँ तपाईँसँग लिमिट रिसोर्सेस छन् नि, हो त्यो रिसोर्सेस चाहिँ तपाईँले कन्सट्रेन्ट भनेको सीमा, यो कन्सट्रेन्ट भनेको के हो त भन्दा सीमा, तपाईँले एउटा सर्टेन सीमा नाग्न पाउनुहुन्न। जस्तो मानिलिउँ तपाईँसँग 100 मेन छन्, ठिक छ। 100 मेन छन् भने तपाईँले सपोज यो 100 चाहिँ याक्स मान्ने हो भने याक्स चाहिँ के हुनु पर्यो त भन्दा लेस देन इक्वल टु 100। तपाईँ अब x greater than 100 use गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। तपाईँलाई यहाँ के आयो त? सीमा तोक्थ्यो 100, म्याक्सिमम लिमिट चाहिँ के हो त? 100 हो। अब तपाईँसँग मेटेरियल सपोज मेटेरियल चाहिँ 50 केजी छ, तपाईँसँग मेटेरियल 50 केजी छ भनेपछि यो 50 केजीमा रहेर के गर्नु पर्यो त भन्दा प्रोडक्सन गर्नु पर्यो। भनेपछि अब सपोज यो why हो भने y is less than equal to 50 भनेपछि तपाईँले यो के गर्न पाउनु भएन, 50 भन्दा माथि नाग्न पाउनु भएन। त्यसको लागि यी के हो त? कन्सट्रेन्ट भनेको यी लिमिट, सीमा, सीमा तोक्यो नि, योभन्दा माथि चढ्ने त हुनै छैन। तपाईँ 100जना मेन छन् भने म्याक्सिमम् 100जना युज गर्न सक्नुहुन्छ, 101 युज गर्न सक्नुहुन्छ? सक्नुहुन्न। भन्नुको अर्थ त्यो सीमा तोक्यो, लिमिट। यो कन्सट्रेन्ट भनेको चाहिँ के हो त भन्दा एउटा लिमिटेसन, एउटा सर्टेन बार हुन्छ, त्योभन्दा माथि जान सकिँदैन अथवा तल झर्न सकिँदैन, ठिक छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? यो कन्सट्रेन्ट भन्छौँ। जसमा कन्सट्रेन्टमा चाहिँ यस्तो साइन आउँछ, greater than less than sign आउँछ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? कन्सट्रेन्ट। जस्तो यहाँ हेर्नुहोस् त, x plus y is less than equal to 20, यो एउटा कन्सट्रेन्ट भयो। X minus y is greater than equal to 5, यो के हो त? यी चाहिँ यस्तो जब यो इनइक्वालिटी साइन आउँछ यसलाई चाहिँ हामी के भन्छौँ? कन्सट्रेन्ट भन्छौँ। यसको अर्थ के हुन्छ भन्दा यसले चाहिँ त्यो लिमिट रिसोर्सहरू भन्ने बुझाउँछ, किन भन्दा त्योभन्दा म्याक्सिमम् जान पनि सकिँदैन, सर्टेन लेभलबाट तल झर्न पनि सकिँदैन भनेर चाहिँ हामीले के भन्छौँ, बुझ्नु पर्यो यो कन्सट्रेन्टलाई। यसलाई सब्जेक्ट टु कन्सट्रेन्ट पनि भन्ने गरिन्छ अथवा कन्सट्रेन्ट। अनि फिजिबल रिजन, फिजिबल रिजन भनेको चाहिँ जस्तो, फिजिबल रिजन भनेको चाहिँ जस्तो अब हामीले ग्राफ बनाउँदाखेरि जस्तो अब हाम्रो एउटा ग्राफ यस्तो बन्यो, यस्तो बन्दाखेरि चाहिँ यहाँ कतिवटा लाइनबाट, जस्तो यो एउटा लाइनबाट यस्तो आयो, यो लाइनबाट यता आयो सल्युसन, यो लाइनबाट यस्तो आयो र यो लाइनबाट यस्तो आयो भने अब यो चारवटा लाइन छ, 1 2 3 4, चारवटा लाइनले ओभरल्याप भएको कभर गरेको पार्ट चाहिँ कुन हुन्छ? यो हुन्छ। र यो पार्टलाई चाहिँ हाम्रो चाहिँ के भन्छ? फिजिबल रिजन भन्छ, ठिक छ। यसलाई चाहिँ के भन्छ? फिजिबल रिजन भन्ने गरिन्छ। ल, अब यो चाहिँ प्रब्लम सल्भ गरेपछि प्रब्लम पढ्दा पढ्दै पनि हामी जानौँ। जस फिजिबल रिजनको अर्थ के हो भन्दा यो सबै कन्सटेन्टहरूको सोलुसन सेटको कमन सल्युसन सेट हो। सबै कन्सटेन्टहरूको कमन सल्युसनलाई चाहिँ हामी के भन्छौँ? फिजिबल रिजन भन्छौँ। ल, अब यति जानिसकेपछि अब म कुनै दुईटा क्वेसन लिएर आएको छु। त्यो दुईटा क्वेसनमा चाहिँ म तपाईँहरूलाई त्यो क्वेसन गर्नुभन्दा पहिला म तपाईँहरूको बुकमा नभएको कुरा पढाउँदैछु, जुन कुरा एकदम ध्यान दिएर हेर्नुहोला।